आइसक्रिम खाँदै हो। पुरा। यस्तो झर्छ क्या। मिठो हुन्छ। Hello everyone, welcome back to my channel. आज चाहिँ हामीहरू हिँडेर घण्टेश्वर मन्दिरसम्म चाहिँ हामी आज जाँदैछौँ। अहिले चाहिँ यो उकालो बाटोमा जाँदैछौँ। अलि माथि हिउँ पनि परेको छ। हिउँको पनि हामी दृश्य देखाउनेछौँ। अनि भिडियो कस्तो हुन्छ के हुन्छ भिडियो म अन्तिमसम्म देखाउनेछु। भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला होइन। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि छेउमा रहेको बेल आइकनलाई च्याप्प थिच्न पनि नभुल्नु होला है। भिडियो चाहिँ म अब कन्टिन्यू बनाउँछु।
3 महिना मात्रै काम गरे आउने त्यसले।
हेर्नुहोस् है, यो चाहिँ हामी आज हिउँ खेल्न जाँदैछौँ। जाँदाखेरिको यो बाटोको दृश्य हो। त माथि घण्टेश्वर मन्दिरमा जाँदैछौँ। यो चाहिँ बाटो हो मन्दिरमा जाने। कुहिरो लागेको छ, परेको छ है। यतातिरको यस्तो छ दृश्य। वेट।
आहा।
फाइनली हिउँ चाहिँ थोरै परेको रहेछ, त्यो पनि गलिसक्यो।
नानी।
उयो योमा जान, योमा गएर हल्ला न सक्छस्? जान जा,
लाले त
जान भनेको। चिसो चिसो चिसो। यतातिर चाहिँ हिउँ परेको थियो माथि डाँडातिर। ए रोक न, रोक रोक, हल्का हल्का परेको थियो। अनि अहिले चाहिँ पुरै बिलिसक्यो, तैपनि अलिअलि हल्का हल्का छ। ए रोक न। हामीहरू चाहिँ हिउँको दृश्य देखाउँदैछौँ। खै रोक है, खाना खा त। हिउँ खाना कस्तो हुन्छ? मिठो हुन्छ? उता पराएर खै छोड त, खै खाना। चिसो हुन्छ है। जाउँ त, जाउँ जाउँ जाउँ। ओ हिउँ है, हिउँ, स्नोफल भएछ यतातिर चाहिँ हल्का फुल्का।
फोटो हान्छ ल त्यहाँबाट ल। के हुन ल ल भन्छ। किन खान लाग्यो अरे?
ल खा, पुरै खा त, मिठो हुन्छ। के अरे ऊ हो, आइसक्रिम हो। फोटो खिच्नु न सुतेर, अझ अझ सुत्न।
फोटो हान न त्यहाँबाट।
फोटो खिच्दै है।
लाले आइसक्रिम खतरा छ मेरो।
या रेडी भयो।
ए अझ यस्तो खुट्टा।
यहाँदेखि चाहिँ अब चिप्लेटी खेल्नुपर्छ। यस्तो छ यो रुखमा हिउँहरू। टुक टुक ल जाऊ। ल आइसक्रिम खाँदै हो पुरा। यतातिर हिउँ छ। के खै उड्यो?
हो भाइ।
मामा मेरो यहाँ फोटो खिच्न।
ल
मन्दाउ कि?
कहाँ जाने म? है हिउँ स्नो। ओ यार, यहाँ त मान्छे सुतेछ यार पुरा। को उठ। हामीहरू चाहिँ हिउँमा रमाउँदै हामी मन्दिरसम्म जाँदैछौँ। खासै हिउँ चाहिँ नपरेको, त्यही पर्न त परेको, अहिले चाहिँ यो बिलिसक्यो हिउँ परेर पनि। अनि त्यही भएर चाहिँ यतातिर छ हल्का हल्का।
हिउँ चाहिँ विलिसकेको अवस्था छ, घाम पनि आउनु लाग्यो। एट ओ तिमी खै त त्यहाँ दौडेर आए त, यस्तै गर्ने यहाँ चिप्लेट खेल्ने। यो राम्ररी दौडी पहिला सुत्ने।
यस्तो गर्ने, सुत्ने,
अँ ल सुत, ल रक रक आउँदैछौँ हामी।
ऊ त्यहाँ होला, म आएर डाँडामा छ ल।
अँ हेर उतातिर रुखमा होइन।
डाँडामा नि छ होला यहाँ है।
अँ
खाली खाली।
यिनीहरूलाई हेर्न हिउँ खाए खै उ यहाँ सुतेर खा त उयो हिउँ भुइँको खै खान
हट डल्लो बनाउँछु
यहाँ यो खानु यो।
म खाउ।
अँ होइन सुतेर सुतेर खै मिठो हुन्छ। चिसो चिसो यहाँ खस्यो यार।
त निकाली पलाउँछ खेला। ओ
पुरा खाइदियो लाज यार यो त। खै यो उयो किशोरको टाउकोमा हान त हो त्यस्तो गरेको
टाउमा हाने बसाउनु त।
कस्तो हान्यो यार। अँ यो है स्नो पुरा रुखभरि चाहिँ हिउँ अड्केको छ है, यो रुखको यो पातभरि पातमा यसरी। झर्छ झर्छ, अलि जोरले हान्नु। यो हिउँ है क्या मस्त छ नि हिउँ। आहा यस्तो छ है हिउँ। यस्तो यो हिउँहरू चाहिँ यो रुखको पातमा अड्केको छ। एट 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 यस्तो झर्छ क्या, यता पनि छ। एट फाइनली हामी चाहिँ घन्टेश्वर मन्दिर भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ, पुगिसक्यौँ भन्नुपर्छ। यता अब यो चाहिँ गेट हो है, घन्टेश्वर मन्दिरको गेट। अनि हो यो चाहिँ मन्दिर, घन्टेश्वर मन्दिर। अनि यतातिर यस्तो छ यो बस्ने प्रतीक्षालय, यता पनि यस्तो छ। घन्टेश्वर बाबा रक्षा गरून्। ल हामी चाहिँ 2-3 घन्टाको यात्रापछि हामी चाहिँ यो घन्टेश्वर मन्दिरको डाँडामा पुगेका छौँ। योभन्दा हाइएस्ट डाँडा चाहिँ अब छैन है, यो लास्ट डाँडा हो। यसो छ।
पानी आउँछ यहाँ, पानी त नआउला।
चिसो पनि छ। पासा मन्दिर साइडतिर यस्तो हिउँ छ, यस्तो छ यतातिर। अनि यहाँको दृश्य चाहिँ पुरा यस्तो छ है, हिउँ परेको छ। अनि के छ भन्दाखेरि कुहिरो लागेको छ, चिसो पनि छ, हावा चलेछ यतातिर है, यस्तो छ।
त्यहाँ बलान छैन आजभोलि।
छ क्या घन्टेश्वर बाबा रक्षा गरून्।
1000 रुपियाँको ज्याकेट
यो चाहिँ मन्दिर वरिपरिको दृश्य भन्नु पर्यो। अब चाहिँ हामीहरू यहाँबाट फर्किँदैछौँ। हामी यो मन्दिरसम्म मात्रै आएका छौँ। यहाँ चाहिँ यस्तो भव्य मेला लाग्छ नि भदौको महिना तिजको 5 दिन पछाडि ट्याक्क। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ धेरै सुधार गरिएको रहेछ। यो वालहरू अनि यो प्रतीक्षालय बस्ने अनि मन्दिरहरू अनि यहाँ डोजरले यो पुरै यो फिल्ड बनाएको रहेछ। अहिले चाहिँ राम्रो छ, पहिलेभन्दा धेरै राम्रो छ है अहिले चाहिँ। यो चाहिँ मन्दिर।
कसो?
Thanks है भिडियो अन्तिमसम्म हेरिदिएकोमा भन्नुपर्छ होइन। चिसो छ।
बन्देल रहेछ न यहाँ टन्न यार, बन्देलले खिच्नुको जग्गा।
आजको भिडियो चाहिँ यहीँसम्म अब इन्ड गर्छौँ होइन। भिडियो कस्तो लाग्छ, भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला है। ल बाई। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेटौँला।
मेरो मुख त यस्तो ओर्सा छ।